पहिलोचोटि टोड्के हुँदै कुहूँ जानको लागि चाहिँ यो ट्र्याक्टर रेडी छ अवस्थामा छ है। झन् ठुलो मास उपस्थित हुँदैछ। उतापट्टि पारे परमा पनि फेरि ग्याबिन लाउनलाई कम्तीमा पनि 100 जना जनश्रमदान गर्दै हुनुहुन्छ। टोड्केमा बाटो खोल्न सफल भइयो होइन, कतिको खुसी हुनुहुन्छ भाइ?
खुसी छ। कुहूँवासी जनताहरू सब खुसी छन्।
एकदमै खुसी हुनुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण बाटोको रूपमा लिएका छन् हाम्रो जनताले होइन दाइ? हजुरकै कार्यकालमा यो सुरुवात भएको पनि हो नि त होइन?
मेरो कार्यकालमा अब सौरेनी सिमानासम्म यो
सौरेनीसम्म जहाँ विवाद भएर रोकिएको थियो।
विवाद पनि भयो, अनि बिचमा चुनावको माहौल पनि भयो, चुनावले गर्दा पनि अलिकति डिस्टर्ब भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ कुहूँवासीहरू सबै अब सब एकजुट भएर अहिले चाहिँ काम सफल भयो।
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ।
सबै खुसी छ, सब कुहूँ मात्रै नभएर यता झु, पाखापानी, कोटगाउँ,
यो होइन, हजुर
यता थाइबाङ, हिदी, सब यो तेह्रथुम गाउँ चाहिँ 8-10वटा गाउँ चाहिँ सब खुसी छन्।
सब खुसी हुनुहुन्छ। यसले चाहिँ धेरै पाइकको बाटो छ होइन, सहज पनि छ फेरि। ल आयो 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 आयो, टोड्के बाटो आयो। बाटो नि आयो, आज चाहिँ कुहूँको बाटो पनि आयो होइन त। खुसी लागेछ अरे। ल ब्रेक थ्रु। ल सबले ताली हान्नु त ताली। ओहो टोड्के आयो, टोड्के आयो आयो।
4 वर्षदेखि रोकिराखेको प्रोग्राम आज सफल भएको छ।
हजुर,
तपाईँलाई धेरै धेरै
यसले गर्दाखेरि हाम्रो यो टोड्केको चाहिँ पर्यटन क्षेत्रलाई जुन हामीले अपेक्षा गरेका छौँ केही टेवा पुऱ्याउँछ भन्ने हामीले अपेक्षा लिएका छौँ होइन त सर? के कति प्रभाव पार्ला सर यो बाटोले?
यो बाटोले धेरै चाहिँ फरक गर्यो। अहिले सम्भावना देखिरहेका छौँ। बाटो सजिलो छ, छोटो छ, सिस्टम काम छ।
हजुर हजुर, सर्टकट पनि रह्यो केही हिसाबले होइन सर?
तर अब रिसोर्टको लागि धेरै उपलब्धि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सत्येन्द्र दाईले लेख्नुभएको छ ग्रेट भाइ भन्नुभएको छ, thank you दाई। तपाईँ हामी सबैको चाहना।
राम्रो खिच साइली।
ल साइली।
साइला।
पर्यटनको
होइन हजुर जानु त।
राम्रो सुरुवात भएको छ। तपाईँ यसरी सबैले साथ सहयोग भएको छ। कुहूँवासीलाई हाम्रो के भनाइ छ भने जुन साथ सहयोग दिनुभयो यहाँसम्म बाटो ल्याउनलाई, त्यो रिसोर्टको एउटा गति हो। यसले गति अब पक्कै पनि दिन्छ। यो यस्तो किसिमको साथ सहयोग सधैँ पाइराखेका छौँ। अरू ऊर्जा थपिएको छ। अब हामी यसलाई चाहिँ एउटा क्षेत्रको जसरी भरेपानी एउटा पल्लो भेगको हो भने त्यो टोड्के भनेको चाहिँ हाम्रो भेगको हो। त्यसकारण यसलाई सबैले माया गर्नुपर्छ र यसमा टुरिस्ट ल्याउने काम हामी।
हाम्रो सहायक अपरेटर हजुरले लाइनु त ल आउनु त। ल उहाँ चाहिँ अध्यक्ष हाम्रो, ल माला लगाइदिनु होला हाम्रो सञ्चालक।
खाली।
खाली हान्नुहोस् खाली।